जपाकुसुम सङ्काशं कश्यपेयमाद्युतिं तमोरि सर्वपापघ्नं तं नमामि दिवाकरम्। सम्पूर्णमा समानता प्रदान गर्नुहुने, आनन्दत्व प्रदान गर्नुहुने भगवान सूर्यनारायण हुनुहुन्छ। प्रत्यक्ष देव सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगनपट्टि अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 19 गते आइतबार, तदनुसार 5 अक्टोबर 2025 त्रयोदशी तिथि 17 घडी 22 पल उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 2 घडी 7 पल उपरान्त पूर्व भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। गण्ड योग तैतिलकरण आज बिहान सूर्योदय 5 बजेर 59 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 44 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सकिने योग छ। प्राविधिक क्षेत्रबाट राम्रै अगाडि बढ्न सकिने योग छ। बोलीमा मिठास छाउनेछ। न्यायिक कार्यमा सरिक भइने योग छ। आजको दिनमा दाजुभाइको सरसहयोग पाइनुले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, शारीरिक आलस्यता बढेर जानेछ। बोलीमा कठोरता आउनाले मनमा चिन्ता बढेर जाने योग छ। धार्मिक कार्यमा बाधा आउने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, बोलीमा कठोरता आउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आफन्तमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सकिने योग छ। आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ। पुराना साथीभाइबाट राम्रै सरसहयोग प्राप्त हुने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। अनावश्यक रूपमा लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जाने योग छ। पारिवारिक सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ। आजको दिनमा सौन्दर्यतामा समेत मन जाने योग छ। कन्या राशि, आफन्तमा वैरभाव आउने देखिन्छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा ह्रास आउनुका साथसाथै अध्ययन अध्यापनमा समेत बाधा आउने देखिन्छ। आजको दिनमा छुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। तुला राशि, लामो समयदेखि गरिरहेको काममा ढिला सुस्ती भएर जाने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। जग्गा जमिन सम्बन्धी काममा केही छै झगडाको सामना गर्नुपर्ने देखिन्छ। राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा आजको दिन बोलीमा केही सुधार गर्नुपर्ने योग छ।
वृश्चिक राशि, भौतिक साधन तथा व्यापार व्यवसायमा सुधार भएर जाने देखिन्छ। लामो समयदेखि चल्दै आएको वाद विवादको सामना अन्त हुने योग छ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धनु राशि, शैक्षिक क्षेत्रमा सुधार हुने देखिन्छ। राजनीतिमा सफलता प्राप्त गर्न सकिनेछ। आजको दिनमा लामो दूरीको यात्राको योग समेत रहेको छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनाले मनमा आनन्द हुनेछ। मकर राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा खिन्नता छाउनेछ। थोरै कुरामा पनि ठुलो विवादको सामना गर्नुपर्नेछ। राज्य पक्षबाट कष्टता पाइनुका साथसाथै जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि, बोलीको प्रभाव बढेर जानेछ। आजको दिनमा लेखन शैलीमा वृद्धि भएर जाने योग छ। धनमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा व्यापार व्यवसायबाट प्राप्त सफलताले र काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। थोरै कुरामा पनि लामो वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आजको दिनमा बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सञ्चित धनको नाश हुने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। ज्यास टिभी हेर्दै गर्नुहोला। हस् त नमस्कार, शुभ प्रभात।